दर्शक श्रोताहरू, यति बेला भुन्टी नयाँ भाग भने एकदमै रोचक भइरहेको छ। हो साथीहरू, अब यसै अवस्थामा भुन्टीकै रूपमा पुगेकी सुकुमायाले भुन्टीलाई मार्ने यानि कि आफ्नी मितिनी भुन्टीलाई मार्ने योजना बनाइरहेका सुकुमायाले भने अब भुपेन्द्र लगायत जेरीको यस्तो योजना फोन मार्फत कुराकानी यथार्थ सबै कुरा सुने पश्चात अब भिडियो यानि कि अडियो रेकर्ड गरेकी हुन्छन् भने अब सुकुमायालाई यो केस जित्नका लागि निकै प्रमाण, एकदमै बलियो प्रमाण यही रहेको हुन्छ। हो साथीहरू, अब भने सुकुमाया लगायत भुन्टीले यो केस जित्ने पक्का भएको हुन्छन् भने अब यसै अवस्थामा जेरीलाई खोज्दै हिँडिरहेकी सुकुमायाले यता आफ्नै साथीसँग मलाई भुपेन्द्रले यति धेरै माया गर्छ र अब आफ्नै श्रीमतीलाई मैले बनाएको योजनामा मार्न समेत सहमति भएको छ भनेर आफ्नै साथी मार्फत कुराकानी गरिरहने अवस्थामा भेटेपछि अब सुकुमायाले यसै कहाँ छाड्थिन् र। हो साथीहरू, अब मुखमै भनिरहेकै अवस्थामा यसरी फेला पार्छिन् भने यता प्रमाण पनि, सोही प्रमाण पनि त्यति बेलै सुकुमायाले बनाइसकेकै आधारमा अब यसै अवस्थामा त्यहाँबाट समातेर अब जगल्टाई ती साथीलाई भने आफ्नो घर पठाएर यानि कि अब जेरीलाई पनि यति बेला जेल पुर्याइसकेकी छिन्। हो साथीहरू, अब घरमा आएर यता यानि कि अब भुपेन्द्रका दाजु भुवनले पनि भुपेन्द्रलाई अझै पनि निकै सम्झाउने प्रयास गरिरहेका थिए भने अब नसकेपछि यानि कि भुपेन्द्रलाई बाँधेर समेत राखेका थिए भने यता श्रेयाले अब यस घरलाई बचाउनका लागि मैले जे गर्छु त्यही कुरा तिमी सुनेर मात्र बस्ने हौ भनेर अब यता भुपेन्द्रलाई खोल्दै गर्ने क्रममा यता यानि कि अब भुन्टीकै रूपमा पुगेकी सुकुमायालाई बाँधेका हुन्छन्। हो साथीहरू, अब सहजै हात दिएर सुकुमायाले अब भुन्टी सम्झेर बानिरहेका यी श्रेया लगायत बालकुमारी पनि यानि कि मक्ख परिरहेका हुन्छन् कि अब मेरी बुहारीले सबै यो परिवारलाई बचाउनका लागि यो योजना बनाएकी छिन् र जे गर्छौ तिमीले नै गर्छौ बुहारी भनेर यस्तै कुरा भनिरहेकी हुन्छन् भने यसै मार्फत अब यता भुन्टीलाई बानिरहेकै अवस्थामा त्यहाँ यति बेला दुई चारजना यानि कि प्रहरी आएर समातिसकेका छन्। हो साथीहरू, अब यसै पनि यति धेरै बलियो भएकी छिन् कि अब भुन्टी लगायत यता सुकुमाया भनी हामी दर्शक श्रोताहरूले अनुमान लगाउन सक्छौँ। हो साथीहरू, पक्कै पनि अब भुपेन्द्रको सारा परिवार जेल जाने पक्का भएका छन् भने घरमै प्रहरी आइपुगेका छन् भने यता जेरी पनि जेलमा पुगिसकेको अवस्था छ। हो साथीहरू, अब भने यो भुन्टी भागले कस्तो मोड ल्याला त यो हेर्नका लागि पनि नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने।